सबैलाई मेरो नमस्कार। आफ्नै रचना आफ्नै वाचन अन्तर्गत म अहिले यो नयाँ श्रृङ्खलामा हजुरहरूलाई स्वागत गर्दछु। मेरो आजको शीर्षक रहेको छ सत्य बोलौँ साँचो बोलौँ। सत्य बोलौँ साँचो बोलौँ, असत्य नबोलौँ झुटा नबोलौँ। सत्य बोलौँ साँचो बोलौँ, असत्य नबोलौँ झुटा नबोलौँ। सबैलाई माया गरौँ, कसैलाई घृणा नगरौँ, राम्रो व्यवहार गरौँ, नराम्रो व्यवहार नगरौँ। सबैलाई माया गरौँ, कसैलाई घृणा नगरौँ, राम्रो व्यवहार गरौँ, नराम्रो व्यवहार नगरौँ। आफू शिक्षित बनौँ, अरूलाई शिक्षित बनाऔँ, कसैलाई हेपेर नबोलौँ, सबैमा समभाव राखौँ। आफू शिक्षित बनौँ, अरूलाई शिक्षित बनाऔँ, कसैलाई हेपेर नबोलौँ, सबैसँग समभाव राखौँ। भनाइको मतलब हामी भन्छौँ नि, ए यो साला माग्ने, यो गरिब, यो तन्नम, यो फटाहा। फटाहालाई त फटाहा भन्नुपर्छ, चोरलाई चोर भन्नै पर्छ है साथी हो। उच्च स्वरले बोल्दैमा कोही ठुलो हुन्छ र? मिठो स्वरमा बोलेको कसले नसुनेको छ र? उच्च स्वरले बोल्दैमा कोही ठुलो हुन्छ र? मिठो स्वरमा बोलेको कसले नसुनेको छ र? देशको रक्षाका लागि 24 घण्टा खट्न सक्छौँ, फटाहाले अल्मल्याए हामीलाई, अब यिनलाई लखेट्न पनि सक्छौँ। देशको रक्षाका लागि 24 घण्टा खट्न सक्छौँ, फटाहाले अल्मल्याए हामीलाई, अब यिनलाई लखेट्न पनि सक्छौँ। देशको ढुकुटी रित्याएर मोज गर्ने यिनीहरू, हाम्रा रगतमा होली खेल्ने छोड्दैनौँ नेता बरु। देशको ढुकुटी रित्याएर मोज गर्ने यिनीहरू, हाम्रो रगत चुसेर होली खेल्ने यिनीहरू। हाम्रो देशलाई कसरी हुन्छ अब सबै मिली बचाउँ। हाम्रो देशलाई कसरी हुन्छ अब सबै मिली बचाउनुपर्छ। सबैले हातेमालो गर्दै एकजुटमा आउनुपर्छ। सबैले हातमालो गर्दै एकजुटमा आउनुपर्छ। हवस् त, म मेरो कविता वाचनलाई अहिलेलाई यहीँ विश्राम दिन चाहन्छु। भोलि फेरि अर्को नयाँ प्रस्तुतिमा हजुरहरूसँग भेटघाट हुने बाचासहित बिदा माग्दछु। मलाई बिदा दिनुहोस्। जय देश, जय जननी।